एकदमै एकदमै स्वादिष्ट, एकदमै मिठो परिकार पाइन्छ किङ चाइनिज बल रेस्टुरेन्टमा। राजेश सर कहाँ जानुभयो? राजेश हाम्रो गाउँले साथी। एकचोटि कस्तो रहेछ टेस्ट भन्नका लागि पनि तपाईँहरू आउनुहोला। हेर्नुहोस् त, यहाँ चाइनिज, कोरियन, नेप्लिज, टिबेटियन परिकारहरू खाना पाइन्छ। तपाईँलाई नेपाली खाना चाहिएको छ भने पनि आउनुहोला। चाइनिज, जापानिज खानाको लागि पनि तपाईँहरू आउन सक्नुहुन्छ। एकचोटि टेस्ट गर्नुहोला, मिठो लाग्यो भने पटक पटक आउनुहोला। एकचोटि चाहिँ अवश्य आउनुहोला। लोकेसन कहाँ हो रे यो?
यो चण्डीगढ मोहाली 68।
सेक्टर 68।
हजुर, सेक्टर 68।
सबैजना आउनुहोला।
सिपी मलको अपोजिट।
एकदम मिठो, एकदमै एकदमै मिठो, एकदमै स्वादिष्ट छ। मैले एकदमै नढाँटिकनै भन्नुपर्दा मिठो छ, स्वादिष्ट छ। फेरि युवा एउटा
सङ्घर्ष
यस्तो व्यक्तिलाई चाहिँ साथ दिनुपर्छ, सङ्घर्ष गरेको व्यक्ति हो। नेपालबाट उहाँले अघि भन्नुभयो, मैले एउटा हाफ प्यान्ट मात्रै लाएर आएको थियो भनेर सर भनेर उहाँले भन्दाखेरि साँच्चीकै हो, सङ्घर्षका ती दिनहरू कति जटिल थियो होला, कति कठिन थियो होला, तर आज त्यो हाफ प्यान्ट लाएर आएको यो राजेशले इन्डियामा एउटा घर अनि दुई तिनवटा गाडी अनि त्यसै गरी नेपालमा पनि दुईवटा घर बनाइसकेको भन्ने कुरा मैले थाहा पाइसकेँ। तर अब मैले उहाँलाई एउटा सुझाव, सल्लाह र आग्रह चाहिँ के गरेको छु भने, तपाईँ जस्तो युवा अब विदेशमा मात्र होइन, नेपालमा फर्किनुपर्छ र नेपालमा व्यवसाय गर्नुपर्छ भनेको छु। हाम्रा नेपाली युवाहरू विदेशिएर विदेश पलायन भइरहँदा नेपाल अहिले सुनसान जस्तो हुन थालिसकेको छ। नेपालमा कसले व्यवसाय गर्ने, अर्थतन्त्र हेर्नुहोस् त डामाडोल अवस्थामा पुगिसकेको छ। त्यो कारणले तपाईँ जस्तो राजेश सर, तपाईँ जस्तो युवा फर्किनुपर्छ नेपाल, नेपाल फर्किने है।
बिल्कुल सर, बिल्कुल। नेपाल फर्किने हो। पहिलो काठमाडौँमा हुन्छ मेरो outlet King Chinese Bowl, Korean, Japanese, Thai. उसको बाद हामीले उहाँ नेपाली खाना थकाली थाली सबै राख्नेछौँ।
ऱ्याप पनि हान्नु न।
उसको बाद हामीले फिलिपिन्सको खाना पनि राख्नेछौँ सर। जस्तै जस्तै
माग त्यस्तै त्यस्तै।
माग त्यस्तै त्यस्तै समयको अनुसार हामी खानाको टेस्ट दिनेछौँ सर।
ल हस्।
हवस्, धन्यवाद।